जय मसिह। आज बिहिबार असार 31 गते जुलाई 15 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ योना 4:1-11। यहाँ यसरी लेखिएको छ,
परमेश्वरको दयामा योनाको रिस। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा गाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनुभयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घान टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन्, र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठूलो सहरको निम्ति फिक्री नगरौँ?
ईर्ष्यालु प्रचारक शत्रुमाथि दया देखाएको योनाले सहन सकेनन्। प्रभु येशूले आफ्ना चेलाहरूलाई सिकाउनुभयो, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। मत्ती 5:44। पुरानो करारमा पनि परमेश्वरले इस्राएलीहरूलाई यस्तै प्रकारको शिक्षा दिनुभएको थियो। लेवी 19:18। योनाले यसको महत्त्व बुझेका रहेनछन्। असुरीहरू, निनवेवासीहरू इस्राएलका शत्रु थिए। तिनीहरूले यिनीहरूलाई धेरै सताएका थिए। त्यसैले योनाको मनमा असुरीहरूप्रति अलिकति पनि सहानुभूति थिएन। तिनीहरूले पश्चाताप गरून् र बाँचुन् भन्ने उनी पटक्कै चाहँदैनथे। असुरीहरूले दण्ड पाउनै पर्छ भन्ने उनको विचार थियो। त्यसैले निनवेमा गएर प्रचार गर्न नपरोस् भनी उनी भागेका थिए, किनभने परमेश्वर दयालु हुनुहुन्छ र पश्चाताप गर्नेलाई क्षमा दिनुहुन्छ भन्ने उनलाई थाहा थियो। निनवेवासीले पश्चाताप गरून् र बाँचुन् भन्ने उहाँको चाहना थियो। त्यसैले जसरी भए पनि उहाँले योनालाई निनवे सहर पुर्याउनु भयो। तर जब परमेश्वरले निनवेवासीलाई क्षमा गर्नुभयो र तिनीहरूलाई दण्ड दिनु भएन, तब योनालाई रिस उठ्यो। कस्तो ईर्ष्यालु प्रचारक! आफ्ना शत्रुमाथि परमेश्वरको दया देखाएको हेर्नुभन्दा त बरु मर्नु नै उनले ठिक ठाने। हामी कस्तो सोच भएका प्रचारक हौँ? के हामीले हाम्रा शत्रुहरू पनि बाँचुन् भनेर उनीहरूको निम्ति प्रार्थना गर्ने गरेका छौँ? प्रभु येशूले चाहिँ के योना चाहिँ हाम्रो शत्रुमाथि कहिले परमेश्वरको दण्ड बिर्सिएला भनेर पर्खेर बसेका छौँ? प्रार्थना। प्रभु येशू योना चाहिँ शत्रुमाथि दण्ड परोस् भनेर पर्खेर बस्ने होइन, तर उनीहरूको निम्ति प्रार्थना गर्ने बन्न सकौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्ततामा प्रचुरतामा आशिष दिनुभएको होस्।